दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति अझै पनि अन्यलग्रस्त देखिन्छ। सत्ता पक्ष र विपक्षी मोर्चाबीच अझै पनि वार्ताको वातावरण बन्न सकेको छैन। विपक्षी मोर्चाले फागुन 18 गते काठमाडौँमा गर्ने जुन उसको प्रदर्शन छ त्यसको तयारी तीव्र रूपमा अगाडि बढाएको छ र बीचमा जुन संविधान सभा स्थगन गरियो र वार्ताको आह्वान गरियो त्यसले पनि माहौल बनाउन नसकेपछि अब संविधान निर्माण प्रक्रियामा सबै दलहरू एक ठाउँमा आउँछन् कि भन्ने जुन आशा छ त्यो फेरि अन्यलग्रस्त बनेको हो कि भन्ने एउटा प्रश्न उब्जेको छ। हामी आज विश्लेषणतर्फ गइरहेका छौँ। हामीसँग वरिष्ठ पत्रकार गोविन्द अधिकारी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद मल्लजी।
अब मैले पृष्ठभूमिमा भने, अब अहिले यो सबै चिज हेर्दाखेरि पहिलो संविधान सभा, दोस्रो संविधान सभा र आजको राजनीतिक यो माहौल सबै हेर्दाखेरि हाम्रो देशको राजनीति कतिको जिम्मेवार वा गैर जिम्मेवार के पाउनु भएको छ?
हजुर, संविधान सभाको चुनाव नै दुईचोटि गर्नु पर्यो होइन हामीलाई। जब संविधान बनाउनैको निम्ति भनेर गरिएको चुनावले संविधान नबनाएर राजनीतिक दलहरूले आफूले हामी सरकार पनि चलाउन सक्दैनौँ, तिमी चलाइदेऊ भनेर बालवाला प्रधान न्यायाधीशलाई बोलाएर चुनाव गराउन लगाउनु पर्यो भने हाम्रो राजनीतिक नेताहरूलाई एकदमै जिम्मेवार छन् भनेर भन्नु त त्यो आफैलाई ढाँट्नु जस्तो हुन्छ। राजनीतिक नेताहरू जिम्मेवार भइरहेका छैनन्। नेपाली जनतालाई धन्यवाद भन्नुपर्छ, यति गैर जिम्मेवार राजनीतिक नेताहरूलाई पनि हामी सजिलोसँग सहेर स्वीकारेर बसेका छौँ, किनभने हामीसँग पनि अर्को विकल्प छैन होइन। त्यसैले राजनीति जिम्मेवार भइरहेको छैन। राजनीति मात्रै जिम्मेवार भइदिएको भए हाम्रो अवस्था अहिलेको जस्तो अन्यलग्रस्त रहँदै रहँदैन थियो नि त। राजा हटेर गइसकेपछि संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनावपछि राजालाई हटायो संविधान सभाले, त्यसपछि त खुरुक्क संविधान निर्माणमा अगाडि बढेको भए हुन्थ्यो। संविधान बनाउनकै निम्ति जनताले प्रतिनिधि चुनेपछि ती प्रतिनिधिहरूलाई सक्रिय हुन दिएको भए व्हिप लाग्दैन तिमीहरूलाई, तिमीहरू आफ्नो विवेकले आफ्नो ब्रह्मले मुलुकको निम्ति कस्तो राम्रो हुन्छ त्यो अनुसार बनाउन त भनेर मात्रै अलिकति यो राजनीतिक दलका ठेकेदार नेताहरूले छोडिदिएको भए एउटा एउटा धारामा मतदान गरेर पनि अघिल्लै 2 वर्षमा संविधान बनिहाल्थ्यो। बनेन। किन बनेन भन्दा राजनीतिलाई आफ्नो यो राजनीति सत्तामा गएर केन्द्रित हुन्छ र सत्तालाई सकेसम्म आफ्नो मुठीमा चाहिँ कब्जामा राखी छोड्ने जुन तीव्र लालसा छ, महत्वाकांक्षा छ नेताहरूको, त्यसले गर्दा उनीहरू यो निर्णायक आफू मात्रै निर्णायक बन्न चाहन्छन्, जनताका प्रतिनिधिलाई निर्णायक बन्न दिँदैनन्।
अब यसमा खुट्याएरै जाने हो भने सबै दलहरू र सबै नेताहरू त बराबर दोषी छैनन् होला।
हजुर,
कसैको इमान्दार प्रयास हुन सक्छ, कसैले चाहिँ नियतवश नै यो हल अड्काउने काम पनि गरेको हुन सक्छ। यति लामो अनुभवले अहिलेको सबै चिज यो हेर्दाखेरि के देख्नु भएको छ? सबै दलहरू सबै नेताहरू एउटै डालोमा छन्?
त्यसलाई तपाईँको सबै उत्तिकै दोषी छैनन् होला भन्ने आएपछि त्यसमा आंशिक सहमति छ मेरो पनि, सबैको उत्तिकै दोष छैन। तर कुरा कहाँनिर छ भनेदेखि माओवादी नेताहरू लोकतन्त्रमा विश्वासै गर्दैनन्। उनीहरूले भनेकै छन् हामी यो लोकतन्त्रमा विश्वास गर्दैनौँ। लोकतन्त्रमा विश्वास नगर्नेहरूलाई लोकतान्त्रिक प्रक्रियामा सहभागी गराइसकेपछि उनीहरूलाई अलिकति स्पेस दिनु पनि स्वाभाविक हो। तर अरू लोकतन्त्रमै विश्वास गर्छौँ भन्ने पार्टीका नेताहरूले पनि लोकतान्त्रिक प्रक्रियालाई, अभ्यासलाई महत्त्व नदिएको कारणले, अर्थात् सिद्धान्तसँग सम्झौता गरेको कारणले अहिलेको समस्या आएको हो। मूलत अघिल्लैचोटि पनि उनीहरूले जनमत जसरी जनादेश प्राप्त भयो त्यो अनुसार जानलाई तयार हुनुपर्थ्यो, भएन। यसपल्ट पनि जसरी जनादेश आएको छ त्यो अनुसार जान तयार हुनुपर्छ। माओवादीलाई आफूले भनेको भए मात्रै सहमति हुन्छ भन्ने अझै पनि उनीहरू लागिरहेछन् र केही चाहिँ शक्तिहरूले धाप मारिरहेछन्।
भनेपछि सरले भन्नुभएको अहिले चाहिँ काङ्ग्रेस एमाले लगायतका दलहरूले सिद्धान्तसँग गरेको समझदारी र ए माओवादीले लोकतन्त्र नमान्ने जुन उसको चरित्र छ, यही कुरा चाहिँ अहिलेको समस्याको मुख्य कारण।
मूल्य कारणै त्यो हो, एकदम मुख्य कारणै त्यो हो। क्रक्स नै के हो भने लोकतन्त्र हामीले अपनाएको भनेको, अपनाउन खोजेको भनेको पद्धति त लोकतान्त्रिक हो र जति जसले जे भने पनि हाम्रा सबै आन्दोलनहरू जनताको अधिकार खोसिएका बेला भएका छन्। राणाहरू 7 सालदेखिकै कुरा गरौँ भने पनि राणाहरूले जनतालाई रैती मात्रै बनाएर राखे, जनताको अधिकार खोसेर राखेको कारणले 7 सालको क्रान्ति भयो। त्यसपछि 17 सालमा त्यो प्रजातन्त्र खोसियो, सङ्घर्षहरू भइ नै रहे, आन्दोलनहरू भइ नै रहे। 46 सालमा पनि भएको चाहिँ के हो भने जनताले आफ्नो शासन आफै गर्न पाउने जुन अधिकार हो जनताको, त्यो अधिकार खोसिएको हुनाले 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलन लगत्तै माओवादीले 5-6 वर्षमै सशस्त्र विद्रोह सुरु गर्यो। त्यस कारणले त्यो व्यवस्थाले राम्रो अभ्यास गर्न धेरै लामो पाएन। तैपनि माओवादी आन्दोलन त्यति धेरै त्यो उभारमा चाहिँ थिएन जहिलेसम्म भारतमा बस्ने भारतको आड पाउने कुरो निश्चित भएन एउटा। अर्को चाहिँ के अरे त्यसको उदाहरण के हो भने 56 सालको चुनाव त भयो नि, माओवादीहरूको कारणले 54 सालमा स्थानीय निकायको चुनावै गर्न गाह्रो भएको थियो, दुईचोटि गरेर पनि सबै जिल्लामा पुरो भएको थिएन। तर 56 सालमा संसदीय चुनाव भयो र त्योभन्दा अघिल्लो दुईटा 48 र 51को चुनावभन्दा सजिलोसँग भएको थियो कि। ती सबैले कुरो के देखाउँछ भने जनताले आफ्नो अधिकार नखोसिँदासम्म त्यो अरू सानातिना कुरामा चाहिँ धेरै चासो राख्दैनन्। तर राजा ज्ञानेन्द्रले त्यति बेला अधिकारै खोसिदिए। जब अधिकार खोसियो अनि फेरि जनता आफ्नो अधिकार दिनलाई गए होइन। र आखिर ज्ञानेन्द्रलाई जनतासँग न्यु खोजेको मूल्य पनि चर्को मूल्य चुकाउनु पर्यो। हो, यसैले गर्दा यिनीहरूले त्यो जनताको अधिकारका विषयमा सम्झौता नगरिदिएको भएदेखि सजिलोसँग त्यति मात्रै मानिदिने हो भने निर्णय गर्ने जनता हुन्, जनतालाई निर्णय गर्न दिनुपर्छ। जनताले आफ्नो निर्णय आफूले निर्वाचन गरेको प्रतिनिधि मार्फत गर्ने हो। जनतामा भएको सार्वभौम सत्ताको प्रयोग त्यसरी प्रतिनिधिहरूले गर्ने हो भन्ने कुरो स्वीकार गरिदिने हो भने समस्या धेरै सजिलोसँग समाधान हुन्छ।
है सर, जस्तो सरले अब एउटाले सिद्धान्त बिर्स्यो, अर्कोले लोकतन्त्र मानेन भन्ने कुरा, तर दुइटैले समझदारी त गरे नि होइन। 12 बजी समझदारी गरे, 62-63को आन्दोलन गरे, अब पहिलो संविधान सभाको निर्वाचन गरे, त्यसमा ए माओवादी सहभागी भएकै हो नि, पहिलो दल भएकै हो नि। अब दोस्रो संविधान सभाको निर्वाचनमा पनि ऊ सहभागी भयो, तेस्रो दल बन्यो होइन, संविधान सभामा छ।
भएको हो,
यद्यपि टुक्रिएर गयो, केहीहरू मान्दैनौँ भनेर बाहिर गए, तर एउटा हिस्साले त मान्दै आएको छ त हरेक चिजहरू। दुई दुईटा प्रधानमन्त्री पनि जन्मायो त त्यो पार्टीले।
दुईटा प्रधानमन्त्री जन्मायो होइन। अहिले उनीहरूले भनेको कुरो तपाईँ सुन्नुभयो भने त्यसलाई सुनेर विश्लेषण गर्दा उनीहरूले लोकतन्त्र मान्छन् भनेर भन्न सक्ने ठाउँ त भएन। समस्या के भयो भने
उनीहरूले के गर्यो भने लोकतन्त्र मानेको मानिन्छ
संविधान सभालाई निर्णय गर्ने अधिकार छ भन्ने स्वीकार्नु पर्यो।
होइन। अब उहाँहरूको तर्क यो पनि छ कि संविधान बनाउने भन्ने चिज बहुमतमा होइन, यो चाहिँ हिजोका दिन द्वन्द्वमा जो गएका शक्तिहरू थिए शान्ति प्रक्रियाको त्यसमा कुरो जोडिएको छ होइन। अब यहाँ धेरै चिजहरू संस्थागत गर्नुपर्ने छन्। अहिले चाहिँ एउटा चुनावले प्राविधिक रूपमा उनीहरू तेस्रोमा गए र काङ्ग्रेस एमालेसँग 2/3 भयो भन्दैमा ती एजेन्डाहरूलाई सिद्ध्याइदिने भन्ने कुरा नगर्नुहोस् भन्ने उहाँहरूको त्यो अनुरोध हो।
होइन, ठिक छ, त्यो एकदमै त्यो अनुरोधलाई सम्मानै गरौँ होइन। अहिले काङ्ग्रेस एमाले गर्न खोजेको कुन चाहिँ कुरोले उनीहरूको एजेन्डा सिद्धियो त? यदि उनीहरूकै मात्रै एजेन्डा हो भनेर मान्ने हो भने पनि गणतन्त्र नराख्ने, राजा फर्काउने भनेको छ अहिलेको उहरूले काङ्ग्रेस एमाले छैन, छ र? राजा फर्काउने त भनेको छैन। सङ्घीयता मान्दैनौँ भनेको छ, त्यो पनि छैन। धर्मनिरपेक्ष उल्टाउने भनेको छ, काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि चर्को प्रेसर छ धर्म हिन्दू राज्य नै कायम हुनुपर्छ भनेर। तर नेताहरूले र विशेष गरेर जिम्मेवार संविधान सभाका सदस्यहरूले धर्मनिरपेक्षताबाट उल्टिने भने त्यो पनि छैन। भनेदेखि आन्दोलनका उपलब्धि भनेका कुरा त यिनीहरू हुन्।
हामीले त पछिल्लो समयमा विवादित कुराहरू जो जो थिए तिनीहरू साँघुरिएर अन्ततः 5 जिल्लामा पुगेको भन्ने सुनेका थियौँ होइन। पूर्वका 3 र पश्चिमका 2टा, त्यहाँ मात्रै विवाद त त्यहाँ पुगेको हो नि।
हो, पश्चिमका दुई।
अब सरले के देख्नुहुन्छ, अब त्यही नै हो कि त्यो भित्रको अन्तर्कथाहरू पनि छ?
त्यो पनि विवादको विषय त बनाइयो हो होइन, तर त्यति मात्रै होइन। म फेरि पुरानै कुरामा जान चाहन्छु। जनता सर्वोपरि हो भन्ने कुरो दुवै थरीले स्वीकार्नुपर्ने कुरो चाहिँ मूल कुरो हो। विवाद गर्नेहरूले झापा मोरङ सुनसरी चाहिँ तराईमा राख्नुपर्छ भन्नेले पनि र पहाडमा राख्नुपर्छ भन्नेले पनि मैले भने त्यस कारणले राख्नुपर्छ भनिरहेछन्। झापा मोरङ सुनसरीको जनताले के चाहन्छन् भनेर सोधे भनेको छ, सुन्नु भएको छ कसैले? झापा मोरङ सुनसरीका जनता यदि पहाडसँगै मिसिन चाहन्छन् भने पहाडमै बसुन्, तराईसँग मिसिन चाहन्छन् भने तराईमा बसुन्, बरु तिनीहरूसँग पनि सोधेर निर्णय गरौँ त कसैले भनेको छैन। यिनीहरू के झापा मोरङ सुनसरीका अथवा कैलाली कञ्चनपुरका जनताका ऊ ठेकेदार हुन्, मालिकहरू हुन् यिनीहरूको सम्पत्ति हो त्यो तिनवटा जिल्ला, के अरे काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी नेताको पार्टीका पनि ठालु नेताहरूको भनौँ न।
भनेपछि सिधै जनमत सङ्ग्रह गर्नु पर्यो।
होइन, यदि कुनै पनि उपाय अपनाउन सकिन्छ। म चाहिँ उनीहरूको पोजिसनमा भएको भएदेखि म त्यही भन्ने थिएँ कि जनतासँग सोधौँ, त्यसो भए जनताले जे भन्छन् मान्ने हुन, जनतालाई मान्नु पर्यो कि जनताको शक्तिलाई मान्न पर्यो, जनताको अधिकारलाई मान्न पर्यो।
नेताहरूले विवादमा ल्याइदिए ती जिल्ला, त्यसकारण जनमत सङ्ग्रह गरौँ भन्ने कुरा होला। अब भोलिको दिनमा त अरू जिल्लालाई पनि विवादमा ल्याइदिएला नि, त्यहाँ पनि जनमत सङ्ग्रह गर्दै हिँड्ने।
विवाद सबैभन्दा राम्रो समस्या समाधान चाहिँ जनतालाई नै निर्णय गर्न दिनु हो, नत्र हामीले यो लोकतन्त्र अपनाउनै पर्दैन। जनतालाई निर्णय गर्न दिने धेरै विधि हुन्छन्, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने छैन।
होइन, मैले सर्वबाट बुझ्न खोजेको कुरो त्यो चाहिँ कृत्रिम विवाद हो अथवा जेन्युन विवाद हो जुन कुरा ल्याइयो?
वेल, अब त्यसलाई हेर्नु, तपाईँ सङ्घीयताको मर्मको कुरो हेर्नुहुन्छ भने म चाहिँ यो विवादलाई कृत्रिम विवाद भनेर भन्छु। किनभने सङ्घीयताको मर्म चाहिँ यदि साँच्चै सङ्घीयताकै निम्ति, जनताको निम्ति सङ्घीयता चाहिएको हो नेपाली नेताहरूलाई भने जनतालाई सजिलो हुने गरेर सङ्घीयता बनाउनु पर्छ। जनताको सेवा सुविधामा सजिलोसँग पहुँच हुने गरेर सङ्घीयतामा जानुपर्छ। त्यसको निम्ति दुईटा प्रदेश धेरै हुनु र थोरै हुनुले खासै केही फरक पार्दैन। तपाईँ खर्च नेताहरूले अहिले गरे जस्तो चाहिँ फजुल खर्ची रोकुन् न, अर्को दसवटा चाहिँ सरकार चलाउन पुग्छ। त्यसैले खर्चको कुरो होइन। प्रश्न चाहिँ कहाँ हो भने जनताको निम्ति चाहियो कि उनीहरूको निम्ति चाहिएको हो। पहाडको भौगोलिक बनावटका कारणले तराईमा भन्दा अलिकति बढ्ता प्रदेश बनाउनु पर्छ होला, किनभने जान आउन अलिक अझै पनि गाह्रो छ। हामीले यातायात सञ्चारको जति सुविधा विकास गरे पनि आखिर डाँडोमा त सोझै त जान सकिँदैन, तल ओर्लेर उक्लिनुपर्छ मोटरमा जाँदा भनौँ न। तर पहाडमा चाहिँ डाँडै पछि राज्य बनाउनु पर्ने, अनि म त्यो तराईमा चाहिँ मेचीदेखि महाकालीसम्म एउटै राज्य बनाउनु पर्ने भन्ने पनि हुन्छ त। कहीँ कुनै सैद्धान्तिक आधार कहीँ मिल्छ त्यो?
दुईटासम्म गरौँ भन्ने कुरा आएको छ अहिले।
होइन, त्यो दुईटा गरौँ, ठिक छ, ल फाइन। अब तमुवान बनाउने, मलाई तमुवान मगरात बनाउँदा त्यो यहाँ अहिले एक थरीले त्यो जातको नाम राख्ने बित्तिकै सबै थोक मुलुकै टुक्रिएर जान्छ भन्ने, अर्को थरीले जातको नाम राख्ने बित्तिकै त्यो जातिको एकैचोटि चन्द्रमामा पुग्छ भन्ने जुन अतिवादी दुईटा सोच छ नि, यो दुइटै सोच गलत छ। के अरे नेवा राज्य भनेर काठमाडौँलाई भनेर यहाँ बस्नेहरू कसैको केही जीवनमा फरक पर्ने कुरोवाला छैन। नेवारहरूलाई अलिकति बढ्ता खुसी लाग्छ भने त्यो केही मान्छे खुसी हुँदा अरूले दुःख मान्नु पर्दै पर्दैन। तर कुरा कहाँनिर हो भनेदेखि
त्यो दुःख मान्नुभन्दा पनि दुःख दिने स्थिति निर्माण हुन्छ कि भन्ने चिन्ता हो।
त्यो होइन, त्यो त्यहीँ फेरि त्यहीँ आउँछ घुमिफिरी कि लोकतन्त्रमा विश्वास गर्ने हो भने, त्यस्तो हुँदा पनि हुँदैन र हुन दिनु पनि हुँदैन।
यो लोकतन्त्र भन्ने चिजलाई पनि नेताहरूले आफ्नो अनुसार ह्यान्डल गरिदिन थाले।
त्यही त जुन कुरो अब तपाईँ केही सार्वभौम सत्यहरू छन्, त्यो सार्वभौम सत्यहरूलाई समेत यिनीहरू स्वीकार गर्दैनन् भनेदेखि त त्यो तिनीहरूलाई लोकतन्त्रवादी त भन्न भएन, मिल्दै मिल्दैन कि। लोकतन्त्रका केही गुणहरू छन्, केही चरित्र छन्, ती चरित्रलाई, गुणलाई, मान्यतालाई चाहिँ केही नमान्ने मुखले मात्रै लोकतन्त्रवादी भनेर त भएन नि।
अब अहिलेको स्थिति हेर्दाखेरि के माओवादी चाहिँ लोकतन्त्र नमान्ने, काङ्ग्रेस एमालेहरू लोकतन्त्र मान्ने भनेर हामी भन्न सक्छौँ त? त्यसो भए
काङ्ग्रेस एमालेको पनि अझै उसको सैद्धान्तिक दस्तावेजहरूमा धुरमुर छँदैछ, उसले नाममा कम्युनिस्ट पार्टी राखेकै छ होइन। मार्क्सवादी लेनिनवादी पार्टी भन्नुको अर्थ लोकतन्त्रवादी चाहिँ हुँदैन। लोकतन्त्र मार्क्सवाद यथार्थमा उदार लोकतन्त्रको प्रतिवादमा जन्मिएको, निषेधमा जन्मिएको वाद हो कि त्यो हुँदै हुँदैन। यी सबै कुरो त छँदैछ। तैपनि 20 वर्ष लामो, 30 वर्ष, झन्डै 30 वर्ष हुन लागिसक्यो, त्यो 25 वर्ष त भइ नै हाल्यो। त्यति लामो अभ्यासले गर्दा एमालेको पछिल्लो पुस्ता जो अब निर्णायक हुने पुस्ता चाहिँ आइरहेछ, त्यसले लोकतन्त्र नै अभ्यास गरेर आएको छ। त्यसकारणले एमालेलाई शङ्काको सुविधा दिँदा हुन्छ। काङ्ग्रेस सिद्धान्त त लोकतन्त्रवादी दल नै हो।
यद्यपि आचरण व्यवहार जेसुकै होस्।
आचरण र व्यवहारमा त्यहीँनिर खोट नै त्यहीँ छ कि त्यो आफ्नै सिद्धान्त अनुसार पनि काङ्ग्रेसका नेताहरूले आचरण गर्न सकेनन् र यो समस्या आएको हो। उनीहरू त कमसेकम लोकतन्त्रमा अड्नु पर्थ्यो, लोकतान्त्रिक मूल्य मान्छेमा अड्नु पर्थ्यो।
अब यहाँनिर खुट्याइदिनु भयो यहाँले। अब यो दर्शन सिद्धान्त नै फरक फरक बोकेका जो पार्टीहरू छन्, हामी उनीहरूबीच सहमति खोज्दैछौँ, उहाँहरू पनि त्यही भन्दै हुनुहुन्छ। अब त्यही सहमतिको निम्ति भनेर संविधान सभाले स्थगित गरिएको छ, वार्ताको आह्वान भयो, उहाँहरू आन्दोलनमा हुनुहुन्छ। आन्दोलनमा जानुको कारण पनि सहमति भन्दै हुनुहुन्छ, होइन? अब यो फरक फरक दर्शन सिद्धान्त फरक फरक बाटो अपनाएकाहरू बीच सहमति हुन्छ भनेर हामीले आश गर्नु हामी पनि त मूर्खै भयौँ नि, होइन सर?
एकदमै मूल कुरो चाहिँ हामी कहाँनिर गल्ती गरिरहेछौँ, हामी सामान्य जनताले पनि उनीहरूले पनि गल्ती कहाँनिर गरिरहेछौँ भनेदेखि कसैलाई पनि सिद्धान्त छाडा भन्न हुँदैन। मान्छेले आफ्नो सिद्धान्त त राख्न पाउनुपर्छ नि। दलहरूको पनि केही त्यही हो अवस्था। दलहरूलाई सिद्धान्त छाडेर सहमति गर भनेर भन्नु उचित कुरो हुँदै होइन। सहमतिले होइन, शासन अथवा चाहिँ राज्य सञ्चालन गर्ने भनेको सहमतिले हो र विधिले हो। एउटा विधिमा सहमति हुनु पर्यो। विधिमा सहमति त छ लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियामा अन्तरिम संविधान त सबैले माने हो नि, होइन? अन्तरिम संविधानमा के अरे त्यसको त्यो धारा 70 मा यसरी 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 संविधान सभाको निर्णय हुन्छ भनेर संविधान विधेयक पारित गर्ने प्रक्रियै प्रष्ट उल्लेख छ। त्यो विधि हामीले सबैले मानेको विधि, दुवै थरीले मानेको विधि भने निर्णय अप्ठ्यारो पर्यो भने, हाम्रो कुरो मिलेन भने त्यो नमिलेको कुरोलाई चाहिँ लोकतान्त्रिक प्रक्रिया अपनाएर हामी समाधान गर्छौँ भन्ने कुरोमा चाहिँ सबैले माने हो। त्यो त्यही कुरो हुन दिने हो भने त सिद्धिहाल्छ। त्यो कुरो हुन नदिएर बिग्रिएको हो र त्यो कुरो हुन यही पर्छ। त्यसैले सहमति चाहिँ यसमा गरौँ, बाँकी कुरोमा कति लचिलो हुनुपर्छ। हामीलाई कन्भिन्स, हामीलाई सहमत गराउन सक्नुभयो तपाईँहरूले भने तपाईँहरू कुरो मानौला, नभए हाम्रो कुरो मान्नुहोस्, नभए फ्लोरले संविधान सभाले निर्णय गर्ने कुरो छँदैछ भनेर भन्न सक्नुपर्छ।
त्यही त, अब संविधानमा दुई तिहाईको व्यवस्था भएअनुसार, नियमावलीमा भएअनुसार, उहाँहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरे अनुसार अगाडि बढिदिएको भए त यी समस्या हल भइहाल्थे। अब स्थिति त्यो देखिएन। अब उल्टो विपक्षी मोर्चा चाहिँ आन्दोलनमा छ, आन्दोलन झन्झन चर्काउँदै लैजाने कुरा छ। फागुन 18 भनेर यो वार्ताको स्थिति पनि निर्माण हुन सकेको छैन। अर्कोतर्फ संविधान सभा पनि रोकिएपछि यो झन्झन माहौल अर्कै देखिन्छ। अब यहाँको आँखाले के देख्छ, यो दलहरूबीच सामीप्यता बढ्छ कि अबका दिनमा झन् ध्रुवीकरण तीव्र हुन्छ?
एउटा चाहिँ यो अँध्यारो सुरुङमा के अरे उज्यालो किरण भन्छन् नि, एउटा चाहिँ के छ भनेदेखि हाम्रो यो पार्टीका नेताहरू बाहिर जति एकअर्कालाई गाली गलौज गर्ने, छुच्याइ गर्ने गर्छन् नि, तिनीहरूको बिचमा व्यक्तिगत सम्बन्ध चाहिँ ठिकै देखिन्छ, अझै पनि सामाजिक सम्बन्ध चाहिँ ठिकै देखिन्छ र त्यसले संवादको बाटो बनाउन चाहिँ सक्छ। तर जसरी भए पनि अन्तमा लोकतान्त्रिक विधि, यिनीहरू प्रक्रियामा संविधान बनाउँदैन भनिरहेछन् नि, प्रक्रिया नअपनाए त संविधानै बन्दैन कि। सहमति भए पनि प्रत्येक कुरोलाई
मूलभूत विवादित कुराहरू जो जो उनीहरूले आफ्नो प्रेस्टिजसँग जोडेका छन् तिनीहरूमा मतदान नगरौँ भन्ने कुरा हो, तिनीहरूमा चाहिँ सकभर सहमति गरौँ।
ठिक छ, सहमति नै भए पनि मतदानमा त नगइकन सुखै छैन। मतदानमा किनभनेदेखि त्यो हाउसले विरोधै गरेन भने पनि सभामुखले प्रत्येक धारालाई मतदानमा लैजानुपर्छ, संविधानमा त्यस्तो व्यवस्था छ। त्यसमाथि राप्रपा नेपाल छ, चित्रबहादुरजीको पार्टी छ, जसले चित्रबहादुरजीले सङ्घीयताको विपक्षमा उभिँदै आउनु भएको छ। चित्रबहादुरजीहरू के अरे राप्रपा नेपाल उसको गणतन्त्रको विपक्षमा उभिँदै आएको छ, उनीहरू पनि त्यहाँभित्र छन्। उनीहरूलाई पनि आफ्नो उनीहरूको कुरोमा 1% 2% 3% मत पनि नआउला, तर आफ्नो कुरो भन्ने अधिकार त छ। लोक
प्रक्रियागत रूपमा उनीहरूलाई हराउनको निम्ति भए पनि त्यो सुरु गर्नु पर्यो, मतदान गर्नै पर्यो।
पनि जानु पर्यो, मतदान त गर्नै पर्यो। त्यो यदि त्यसो गर्न पर्ने हो भने साँच्चै राम्ररी मुलुकलाई विदेशी हस्तक्षेप बिना एउटा बाटोमा लैजाउँ भन्ने बुद्धि राजनीतिक दलका नेताहरूले देखाउने हो भने अहिलेको चाहिँ उत्तम निकास के हुन्थ्यो भन्दा प्रक्रिया अपनाउने सहमति गरेर प्रक्रियामा एउटा संविधान बन्छ। ल ठिक छ, म माओवादी र मधेसी दलहरूले भनेको केही पनि भएन, एकछिन मान्नुहोस्, हामीले भनेको केही पनि भएन, यी दुई त्यस कारणले हामी यो कुरोमा सहमत छैनौँ, तर यो लोकतान्त्रिक विधि अनुसार संविधान बनेको हुनाले हामी त्यो प्रक्रियामा भाग लिन्छौँ भनेर उनीहरू विरोधमै मतदान दिउन्। त्यसपछि हुने अर्को 2 वर्षपछि चुनाव भइहाल्छ, त्यसपछि हुने चुनावमा हामी यो सुधार गर्न चाहन्छौँ संविधानमा, हामीलाई 2/3 बहुमत दिनुहोस्, 2/3 बहुमत भएन भने यी हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरू, हामीले स्थापित गरेका मान्यताहरू संविधानमा परेनन् भनेर जनतासँग गएर मागेर संशोधन गरे हुँदैन थियो।
त्यही त, अब यो कुरो दल र दलका नेताहरूले पनि बुझेका छन्, बेला बेलामा उहाँहरूले यस्तो कुरा पनि गर्नुहुन्छ। सरले ठ्याक्क त्यो विदेशी हस्तक्षेपको शब्दावली प्रयोग गरिसकेपछि मान्छेको चासो त्यहाँ पनि छ।
हजुर, एकदम।
खासमा भन्ने हो भने नेपालका दल र नेताहरूबीच कुनै समस्यै छैन, उहाँहरू बसेर मिलाइहाल्नुहुन्छ भन्ने। तर उहाँहरूलाई समस्याग्रस्त बनाइदिएको भनेको अघि नै हामीले पहाडमा किन धेरै प्रदेश चाहियो भन्दाखेरि चीनले चासो देखाइदिने, तराईमा कति प्रदेश भन्ने कुरामा भारतले चासो देखाइदिने, अब खुलेआम यहाँ भारतका नेताहरू आउनु भएको छ, तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मञ्चमै भाषण गर्दै हुनुहुन्छ। अब हामीले देखिसक्यौँ बेलायती राजदूतले के लेखेर जानुभयो, उहाँले राजीनामै गर्नुपर्ने स्थिति भयो। अब प्रधानमन्त्री सुशील कोइरालाले राजदूतहरूलाई बोलाएर आफ्नो कोठामा के भन्नुभयो त्यो पनि देखिएको। यसकारण नेपालका दल र तिनका नेताहरूलाई समस्याग्रस्त बनाउने काम, यो अन्यल बढाइदिने काम उनीहरूको स्वाभाविक होइन, यो अस्वाभाविक हो, यो बाहिरबाट भइरहेछ भन्ने कुरो छ। यो उनीहरूबीच दूरी बढाउने काम पनि कहीँ त्यतैबाट त भएन सर।
घटनाक्रमले नै प्रश्न गरेको छ। हेर्नुहोस् कि अघिल्लो संविधान सभा जेठ 14 गते भङ्ग भयो नि, त्यही महिनाको जेठ 2 गते हो क्या र सबै कुरो मिल्यो भनेर घोषणा भएको थियो।
हो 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 हो
तर भोलिपल्टै पुष्पकमल दाहालजीले जनजाति नेताहरूलाई तिमीहरू नमान भनेर लगाइदिनु भयो र सबै कुरो भत्याभुङ्ग भयो। अहिले पनि बेला बेला जब हुन्छ नि सबै कुरो मिल्दै जान्छ, कहीँ न कहीँबाट त्यो छेस्के आइहाल्छ। अब यहाँ कुरा के हो भनेदेखि नेपालमा राम्ररी शान्तिपूर्वक समस्या समाधान भयो भने नेपाली आफैले सबै थोक गर्न सके भनेदेखि कसैको पनि भर पर्नु परेन, कसैको मुख ताक्नु परेन, कसैले भनेको मान्न पनि परेन भने भूमिका त घट्ने भयो नि। छिमेकीमा झगडा, छिमेकमा झगडा भयो भनेदेखि अर्को छिमेकीले त्यो त्यहाँको गाउँको मुखियाले अलिकति यसो जुगामा ताउलाउने मौका बाँकी रहन्छ, उनीहरूको घर मिलेर बस्यो भने त झगडा त हुँदैन। हो, त्यो भूमिका घट्ने डरले पनि कति विदेशीहरूको चासो देखिएको छ, प्रत्येकको स्वार्थ छ भनेर भन्छु म।
उनीहरू आफ्नो भूमिका बढाउन या भनौँ कायमै राख्न र भोलिको दिनमा पनि नेपाल र नेपालको राजनीतिमा प्रभाव कायमै राख्नको लागि भए पनि अहिले कुनै न कुनै रूपमा आफ्नो रोल त्यहाँ निभाइरहेका छन्।
हो, राष्ट्रसङ्घका मान्छेहरूले के बोल्न हुने हो के बोल्न हुने होइन भन्ने कुरोमा पनि ख्याल नगरे जस्तो देखिन्छ बेला बेला। कि राष्ट्रसङ्घ भनेर सबैको हो नि, नेपालको पनि हो।
हो
नेपाली जनताले चुनेको सरकार, नेपाली जनताले चुनेको संसदले निर्णय गर्न हुँदैन, तिमीहरू चाहिँ नगर भनेर भन्ने आँट कसरी आउने हो त राष्ट्रसङ्घको कर्मचारीहरूलाई भने? त्यो चाहिँ हाम्रो नेताहरूले त्यसो भन्न किन सक्दैनन् भने सरकारमा उनीहरूले त्यस्तो क्वेसन किन उठाउँदैनन्? त्यस्तै अर्कोलाई पनि
नै बान की मुनलाई त मजाले एन्सर दिनुभएको छ उहाँहरूले, तपाईँ सुरक्षा परिषदमा बहुमतबाट निर्णय गर्ने भनेर।
होइन, सुरक्षा परिषदको निर्णय चाहिँ बहुमत र उसको त्यसलाई पछाडि छोडौँ होइन।
खैर खैर खैर
त्यसपछि उनीहरूले करेक्सन नि गरेको छ, राष्ट्रसङ्घले चाहिँ अत्याधिक सहमति भनेको छ कि। तर गलत त कहाँ हो भने हामीले तिनीहरूको त्यस्तो कुरालाई अँ अँ भनेर स्वीकार दिन थाले भएर हो कि त्यो विदेशी राजदूतले जे गरे पनि दिने स्वीकार दिने गर्न थाले भएर यति आँट आएको हो। आयरल्यान्डमा जन्म सङ्ग्रह भयो होइन, आयरल्यान्डको जन्म सङ्ग्रहपछि त्यहाँका जनताले चाहिँ मान्न हुँदैन, आइरिस जनता चाहिँ अब स्वतन्त्र हुनुपर्छ भनेर चिनको राजदूतले गएर भन्छ त्यहाँ बेलायतमा। चिनको राजदूतले गएर त्यसो भन्यो भने बेलायतीहरूले सहन्छन्? पक्का पनि सहँदैनन्।
अनि यहाँ चाहिँ संसद चुनाव भएन भनेर भन्ने, संसद के संविधान सभाको चुनाव भएको छ, चुनाव भइसकेपछि त्यो संविधान सभाले निर्णय गर्न पाइँदैन भन्ने त्यो पनि न।
अब सर यहाँको आत्माले यो ब्रह्मले के देख्छ? अब साँच्चै नै यही सिनारियो यदि जारी रहने हो भने माघ 8 त गएको, अब फेरि 3-4 महिनाको कुरा नेताहरूको भाषणमा सुनिन्छ। त्यो 3-4 महिनाभित्र दलहरू मिलेर खास गरी काङ्ग्रेस, एमाले, माओवादी, मधेसी शक्तिहरू अरूलाई पछाडि राखौँ, उहाँहरू बीच मिलेर एउटा केही हामीलाई दिन्छन् त?
अब यो चाहिँ मलाई लागेको, तपाईँले ब्रह्मको कुरो गर्नुभयो, त्यस्तै भन्ने हो भनेदेखि यिनीहरू चाहिँ हाम्रो भूपीले भने जस्तो गोटी मात्रै भइरहेछन् कि जुन दिन उनीहरूले हामी गोटी होइनौँ है भनेर रियलाइज गर्छन्, हामी गोटी हुन हुँदैन भनेर ठान्छन्, यो मुलुक छातीमा हात राखेर मुलुकको बारेमा सोध्छन् अथवा बिपीले भन्नुभयो जस्तो एक मुठी माटो हातमा समातेर के गर्नुपर्छ भनेर सोध्छन्। त्यसो गरे भनेदेखि निर्णय केही समस्या छैन। हेर्नुहोस्, लोकतान्त्रिक प्रक्रिया स्वीकार गरिदिने हो भने संसारभरि सबभन्दा सर्वोत्तम निर्णय प्रक्रिया भनेको पनि त्यही हो। अहिले एक प्रकारको हुन्छ, अर्कोचोटि जनमत के अरे जनमत बदलियो भने अर्को प्रकारको हुन्छ। भाइ के अरे त्यतिका वर्ष पहिले गिरिजाप्रसाद कोइरालाले एउटा सम्झौता गरेर जानुभयो, त्यस कारणले त्यो सम्झौता सधैँ मान्नुपर्छ भनेर भनिरहेर पनि कहीँ हुन्छ त? त्यो भोलि गिरिजाप्रसाद कोइराला को के देहावसान भएको 20 वर्षपछि जन्मिएको बच्चाले पनि त्यही मानिरहनुपर्छ? पर्दैन नि।
समयक्रमअनुसार परिवर्तन गर्नु पर्यो।
जुन जे बेला बदल्नुपर्छ, बदल्नुपर्ने बेलामा बदल्नुपर्छ, जन्म बदलिएको बेला, भोलि कुनै बेला
जोस यो 4-5 महिनाभित्र संविधान आउने कुरामा विश्वस्त हुनुहुन्न।
मैले त त्यति धेरै देखाएको छैन। 4-5
देख्नु चाहिँ के भएको छ सरले त्यसो भए?
यिनीहरू यत्तिकै घिची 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 लैजाने। माओवादीको चाहना चाहिँ हेर्नुहोस्, सत्तारूढ दलहरूलाई फुटाउन पायो भने अझै सधैँको प्रयास थियो। कहिले उनीहरू के भन्छन् भने गिरिजाप्रसाद कोइराला र माधव नेपाल भइदिया भएदेखि यो चाहिँ समस्या समाधान हुन्थ्यो।
माधव नेपाललाई चाहिँ उहाँहरूले विष वृक्ष भन्नुभयो नि,
20 वृक्ष मात्रै भने होइन, माधव नेपाल प्रधानमन्त्री भएको बेलामा सत्ता चाहिँ सडकबाट खोज्छौँ भनेर सबै मान्छे यहीँ उतारे होइन र?
हो सम्भव भएन।
भएन। र त्यो माधव नेपालै म त अझै पनि के भन्छु भने माधव नेपालै भएको हुनाले त्यो आन्दोलन त्यसरी तुइएको हो। यदि चाहिँ चाम्रो मान्छे भइदिनु भयो नि उहाँ सत्ता प्रधानमन्त्री भएको बेला सत्ता पक्षलाई फुटाएर
जस उहाँहरू सत्ता पक्षलाई फुटाउन चाहनुहुन्छ र त्यही भित्रै आफ्नो केही न केही एउटा बलियो भूमिका खोज्दै हुनुहुन्छ।
एउटा एकदमै चाहना त्यो हुनसक्छ र हाम्रो छरछिमेकीहरूको पनि छरछिमेकीको चाहना पनि त्यो हुनसक्छ। अहिले हेर्दा उनीहरू चाहिँ कहिले एउटा एक पक्षलाई धाप मार्ने, कहिले अर्को पक्षलाई धाप मार्ने गरिरहेछन्, त्यस्तो हुनसक्छ।
ए
सुशील कोइराला हजुर
मेरो अन्तिम प्रश्न सर, यही बिचमा यो सरकारको कुरा आइसकेपछि यसलाई नै टुङ्ग्याइदिउँला।
हजुर
अब काङ्ग्रेसका नेता लगायत केही अन्यबाट सुनिन्छ सरकारको कुरोमा यो फागुन चैतपछि नयाँ सरकार आउँछ होइन भन्ने, त्यही नयाँ सरकार बनाउनुको निम्ति दलहरूबीच ध्रुवीकरणको यो अभ्यास हो कि?
एउटा चाहना त पक्कै पनि त्यो हो। समस्या यहाँनिर कहाँनिर भइदियो भनेदेखि अघिल्लो संविधान सभामा यिनीहरूले त्यो प्रयास गरेको भए सम्भव थियो केही निर्णय हुन। अहिले त नेपाली काङ्ग्रेसलाई पन्छाएर दुई तिहाई नै पुग्दैन। हेर्नुहोस् है,
त्यसकारण काङ्ग्रेसलाई मिलाउनु जरुरी छ, काङ्ग्रेसलाई नेतृत्व दिन पनि जरुरी छ।
काङ्ग्रेसलाई मिलाउनु जरुरी नै छ, नेतृत्व जरुरी छैन। काङ्ग्रेसको नेतृत्व नभएर पनि यदि संविधान लोकतान्त्रिक संविधान बन्छ भने काङ्ग्रेसको नेतृत्व नभएर पनि सरकार बनाएर लोकतान्त्रिक संविधान बनाउन काङ्ग्रेसहरू तयार हुनुपर्छ। मलाई लाग्छ उहाँहरू तयार पनि हुन सक्नुहुन्छ। संविधान भने जस्तो बन्छ भने काङ्ग्रेसलाई केही चाहिँ सत्ता छोडेर संविधानमा सघाउनलाई काङ्ग्रेसलाई गाह्रो चाहिँ हुँदैन, तयार हुन्छन्। तर त्यस अवस्था त्यसरी पनि संविधान बन्दैन, किनभने अहिलेसम्म कुनै पनि संविधान भने डेमोक्रेटिक संविधान काङ्ग्रेसको नेतृत्व नभएको बेला बनेकै छैन कि।
त्यसकारण त्यो सम्भावना भोलिको दिनमा पनि देखिन्छ। व्यस्त समयका बावजुद आइदिनु भयो, छोटो समय थियो, आफ्नो दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार गोविन्द अधिकारी। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको विश्लेषण सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।